नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। एसईई अथवा एसएलसी इक्जाम दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि खुसीको खबर, किनकि एसईई 2076 को रिजल्ट आइसकेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो एसईई अथवा एसएलसी को रिजल्ट आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो एसईई 2076 को रिजल्ट आफ्नो मोबाइल फोनमा एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोनमा एसईई 2076 को रिजल्ट हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट एसईई अथवा एसएलसी को रिजल्ट हेर्ने थुप्रै तरिकाहरू छन्, तर ती मध्ये मैले तपाईहरूलाई केही तरिकाहरू बताउने छु जसबाट तपाईले आफ्नो मोबाइल फोनमा एकदमै सजिलैसँग आफ्नो एसईई 2076 को रिजल्ट हेर्न सक्नुहुन्छ। एसईई अथवा एसएलसी को रिजल्ट हेर्नको लागि पहिलो तरिका रहेको छ, तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको यो मेसेज बक्सलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि क्रिएट न्यू मेसेजमा जानुहोला। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ 2 भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ 35001, 35001 टाइप गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इन्टर मेसेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर क्यापिटलमा लेख्नुपर्ने हुन्छ SEE र त्यसपछि स्पेस र त्यसपछि आफ्नो सिम्बल नम्बर यहाँनिर टाइप गर्नुहोला र त्यसपछि सेन्ड गर्नुहोला र केही सेकेन्ड पछि तपाईले आफ्नो एसईई को रिजल्ट प्राप्त गर्नुहुनेछ आफ्नो मोबाइल फोनको मेसेज बक्समा। र साथीहरू, अब रहेको छ दोस्रो तरिका। यदि तपाईसँग इन्टरनेट फेसिलिटी छ भने त्यो अवस्थामा तपाईले इन्टरनेटमा पनि आफ्नो एसईई अथवा एसएलसी को रिजल्ट एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ www.see.ntc.netnet.np, www.see.ntc.net.np type गरेर सर्च गर्नुहोस्। र साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कमिङ सुन भनेर यहाँनिर लेखिरहेको छ। भन्नाले मैले यो भिडियो बनाउँदासम्म एसईई को रिजल्ट पब्लिस भएको छैन, त्यसै कारणले गर्दा यहाँनिर कमिङ सुन लेख्दैछ। तपाईले चाहिँ एसईई को रिजल्ट पब्लिस भइसकेपछि यहाँनिर चेक गर्दाखेरि तपाईलाई चाहिँ यहाँनिर सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने ठाउँ देखाउनेछ। तपाईले चाहिँ सिम्बल नम्बर राख्ने ठाउँमा आफ्नो सिम्बल नम्बर राख्नुहोला र त्यसपछि चाहिँ तपाईले एकदमै सजिलैसँग मार्कसिटसित आफ्नो एसएलसी को रिजल्ट आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।